साथी हो, welcome to the TXT Mohan vlogs, new day new vlogs. And आज चाहिँ म छिटै आएको छु। देख्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो चुलाचुली एरियाको नयाँ बनेको बाटो हो। यो बाटो ठ्याक्कै अब यहाँदेखि अलिकति पर अब 1 किलोमिटर जस्तो छ होला सायद बन्नुको लागि। यहाँदेखि बनिसकेको छ ठ्याक्कै मेरो घर गएर पिच टुङ्गिन्छ त्यसपछि। अनि चाहिँ मलाई पनि आउनु सजिलो हुन्छ। गाडी गाना गुङगुङ गरेर बाइक हेरौँ न साथी, म बाइक त धुँदिनँ नि कहिले पनि, खतरा छ नि। ल त साथी हो, काममा गएर भेट्छु म तपाईँहरूलाई थोरै। हाम्रो चुलाचुलीको नर्सरी है यो चाहिँ साथी हो। ल त साथी हो, एकचोटि काममा गएर भेट्छु है। ल बाई बाई। ल है साथीहरू, म चाहिँ फाइनली आइसकेँ काममा, भित्र जानुपर्छ। के छ हौ कान्छीहरू, ठिकै छ? कान्छीहरू बसिरहेको छ है। निक्ले कान्छी, बाइकभित्र जानुपर्छ। के छ कान्छी हो, ठिकै छ? ल हेर्न, म आउनै हुँदैन क्या। के भयो तँलाई त्यसरी? तँलाई बाहिर झिक्दिउँ भने त गइहाल्छ। के छ, आरामै सन्चै? फोरी फोरी भएछ हौ, फोरी फोरी भएछ तिमी। ल म चाहिँ गाडी राख्ने ठाउँमा आइसकेको छु। त्यही त गाडीलाई यसो सरसफाइ गरेर क्रस गरेर म स्ट्यान्डतिर भेट्छु है। ल ल है साथी हो, फाइनली चोक आइपुग्यो। आज त अनुहार पनि कस्तो देखिरहेको छ हौ। दमक चोक आइसकेँ म चाहिँ साथी हो। यो गाडी साडी राख्यो। अब एकछिनमा त्यो हिजोको भनेको स्टिकर आउँछ भन्दै थियो यहाँ नेपथ्यको। र दाजुहरू चाहिँ यहाँ बसिरहनु भएको रहेछ। है साँच्चै मैले भन्नै बिर्सेछु तपाईँलाई, उहाँ दिपक दाई भन्नेको चाहिँ मसँग हिजो स्टिकर हस्नु जानुभएको थियो, गाडी चाहिँ यो हो। अब गोरे दाईको त गाडी थाहा नै छ होला। के छ हौ दाई, थोरै मेरो च्यानलमा जोडियौँ न त अब।
धन्यवाद भाइले केही शब्द मलाई अवसर दिनुभएकोमा।
उहाँ चाहिँ एकदम हाम्रो यहाँ स्ट्यान्डको धेरै धेरै त मलाई ज्ञानै मात्र सिकाउनुहुन्छ दाइले, केही भनिदिनुहोस् न त मेरो च्यानलमा छोटो मिठो आज।
भाइको च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जे कमी त्रुटि आएमा सुझाव सल्लाह दिनु होला र उनले फेरि त्यो सुझाव सल्लाहलाई करेक्सन गर्नेछन् र उनलाई पनि अगाडि बढ्ने अवसर र मौका दिनु होला। हजुरहरूले साथ र माया पाएमा हाम्रो भाइ अवश्य पनि अगाडि बढ्नेछ र के कन्टेन्ट बनाउनु पर्ने, कस्ता खालको कन्टेन्ट बनाउनु, त्यो पनि सुझाव सल्लाह दिनु होला।
यस यस हजुर
त्यसलाई मध्यनजर गरेर कन्टेन्ट बनाउने हाम्रो भाइले प्रयास गर्नेछन्। हवस् त, धन्यवाद।
यस, यत्तिको बोलिदिने मान्छे मैले भेटेको थिइनँ। गोरे दाई तपाईँ त मेरो दाई हो नि यार। यता हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो काका हुनुहुन्छ। ल त साथी हो, दाईहरूको परिचय यता हाम्रो काकाहरूको सबैको भयो। यो चाहिँ हाम्रो एकदम के भन्नु, हाम्रो अड्डाइ जस्तो हो क्या। हामी यहाँ आएर चाहिँ सधैँ एकदम।
यो सबै हामी सबैको चौतारी हो, हाम्रो दुःख सुख बिसाउने चौतारी, साथीभाइ भेला हुने चौतारी। र यहाँ सबै किसिमको, सबै थरीका, सबै उमेरका मान्छेहरू आउँछन् र सबै किसिमको उमेर, सबै किसिमको मान्छे आउँदा केही कुराहरू सिक्ने मौका पनि पाउँछौँ र सिक्ने नसिक्ने, राम्रा कुरालाई मनन गर्ने, नराम्रा कुरालाई मनन नगर्ने आफ्नो विचार हो।
यस, के छ दाजु, तपाईँकै कमी थियो नि त यहाँनिर। हाम्रो दाजु एकदम, मेरो दाइले यहाँ सब्सक्राइब हिजो हानिदिइसक्नु भएको छ टक्क। हाम्रो भ्युवर्स भन्दा नि हुन्छ, हाम्रो साथी युट्युब फ्यामिली किप सपोर्टिङ साथी हो।
यस्तै छ, गाडी स्ट्यान्डमा लगाएको छ, बसिरहेको छ, गफ हानेको छ होइन। ल त साथी हो, अहिले एकछिनमा कहीँ गइएछ भने देखाउँला। हस् त, बाई बाई। ल है साथी हो, मेरो फाइनल फोन आइसकेको छ, चन्द्रगढी जानुपर्ने अरे त लगेर। ल अहिले एकछिनमा म भेट्छु मान्छे हाल्ने बेलामा दाइहरू भएको ठाउँमा गएर। फाइनली म चाहिँ दाजुहरू भएको ठाउँमा आइसकेको छु, उहाँहरू हो जानुहुने चन्द्रगढी। केही भन्न चाहनुहुन्छ मेरो नयाँ युट्युब च्यानलको लागि?
ए ल धन्यवाद भाइ, तिम्रो फलोवर पुरा बढोस्, लाइक गरिदिन्छु अब अर्को म मोबाइल यहाँ आएपछि।
अब हामी ल धन्यवाद। हामी चन्द्रगढीको यात्रामा जाँदैछौँ, चन्द्रगढी पुगेपछि भेटौँ ल, बाई। ल है साथी हो, म चाहिँ चन्द्रगढी फाइनली आइसकेको छु। अलिक अगाडि पो जान्छु त्यहाँ, तपाईँहरूलाई अलिकति अगाडिको पार्क देखाउँछु ल। चन्द्रगढी आइसक्यो साथी हो फाइनली। त्यहाँ एउटा सानो केटाकेटी खेल्ने पार्क छ क्या साथी हो, देखाउँछु। मान्छे झारिसक्यो फाइनली। मैले चाहिँ बिस्तारै हिँड्दै म चाहिँ चन्द्रगढी आइसकेको छु। केटाकेटी खेल्ने पार्क अनि त्यहाँनिर एउटा रङ्गशाला छ क्या, अस्ति फुटबल म्याचहरू भयो नि ठुलो झापा एफसी अथवा अरू कुनै कुनै। ए साथी प्लेन उडेको चाहिँ हेर्नु जानुपर्छ ल, चन्द्रगढी आएपछि प्लेन उडेको हेर्नु जाने हो। यहाँनिर छ पार्क चाहिँ देख्न सक्नुहुन्छ यहाँ, तर म एयरपोर्ट एरियातिर जाँदैछु, भित्रै त होइन, यहाँनिर कारागार छेउमा पुरै देखिन्छ क्या, सन्न उडेको। बिस्तारै जाँदैछु है, किनकि एक हातले फोन पक्रिरहेको छु नि त। मोबाइल होल्डर म चाँडै किन्छु अनि मोबाइल होल्डर किनिसकेपछि सजिलो हुन्छ क्या। आज त खासै भिड रहेन हौ चन्द्रगढी त, अरू बेला त धेरै भिड हुन्थ्यो, आज त खासै भिड रहेन। नो पार्किङ, मैले यही साइड लाएँ फाइनली, किनकि धेरै टाढोमा जानु छैन। ल त साथी हो, खोल्टाको छेउमा लिएर आएछु। प्लेन आएको हेर्नु मन लागिरहेको छ, न न न न न न न। फाइनली चन्द्रगढी भिजिट गरिसक्यो, प्लेन आएपछि प्लेन हेर्नुपर्छ। ल साथी हो, अहिले यहाँ वान वे हाइवेमा प्लेन उडेको हेर्नुपर्छ ल। ल त प्लेन आयो है साथी हो, प्लेन आयो फाइनली। म यहाँ बसिरहेको थिएँ गाडीमा, प्लेन कतिखेर आउँछ र म भिडियो गरौँ भनेर आयो। बुद्ध एयरको रहेछ, झिक्रिने न न न न न प्लेन आउँदैछ, देख्न सक्नुहुन्छ। कहाँ लान्छ होला, अनि यसले सिधै लिएर आउँछ क्या, सन्न उडाउँछ। कतिखेर आउँछस् म पर्खिरहन्छु तँलाई। सायद घुराउनु गएको होला किनकि रनिङ पुग्दैन होला। ला बाइक लड्यो यार, मान्छे लड्यो कि बाइक लड्यो? ला मान्छे नै लड्यो यार, प्लेन हेर्ने चक्करमा खस्यो त बाइक त। अनि प्लेन हेर्ने चक्करमा बाइकै लड्यो घ्राङै। केही भएन दाजु? ला कुन तरिकाले पो त भिडियो खिच्दै बसिरहेको थिएँ म त। ला
कसरी निकाल्यो भाइ?
यहाँ दाजुको बाइक चाहिँ खसेछ खाल्डोमा, अब झिकिदिनु पर्ने। ल त फाइनली बाइक साइक उठाएर आइयो। दाइ लड्नु भएछ, झन्डै केही भएन रहेछ। प्लेन हेर्नुको लागि बसेको झन्डै छुटो। आयो आयो बबाल मिठो। ल त है झन्डै प्लेन हेर्नु पाइएन, झन्डै केही भएन रहेछ दाजु चाहिँ। कुद्दै कुद्दै आएर भ्लगमा आएको। अन्त साथी हो प्लेन पनि हेरेर आइयो। प्लेन हेर्ने हुँदा फेरि बाइक पनि एउटा दाजुले झारी पठायो खाल्टोमा। भाइ फेसबुकमा हाल्नु लागेको भन, नहाल्दिनँ अरे उसको भिडियो, अनुहार देख्छ अरे, दमक्कै हुनुहुँदो रहेछ उहाँ पनि। गएँ सहयोग गर्यो, सहयोग गर्यो, thank you त भन्नु त भन्नु, तर अन्तिममा भाइ भिडियो चाहिँ नहालिदिनु ल अरे क्या। ल ठिकै छ, हालिदिँदिनँ, तपाईँको अनुहार चाहिँ देख्ने गरी हालिदिँदिनँ, अब हाल्नु चाहिँ हाल्छु। ल त साथी हो, अहिले जाने बेलामा भेट्छु, पसिनै पसिना भयो। ल है साथी हो, धेरै लामो भिडियो बनाउनु पनि चाहिएन, हामी दमक फर्किँदैछौँ। दाइहरू यहाँ बसिरहनु भएको छ, देख्नु सक्नुहुन्छ, यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब हामी चाहिँ दमकतिर फर्केको, यहाँ हुनुहुन्छ, अब हामी फर्किँदैछौँ। ल त भरे भेटौँ दमक पुगेर। ए साथी हो, फाइनली म दमक झरिसकेँ, मान्छे छोडिसकेँ। अब धेरै लामो भिडियो बनाउनु पनि चाहिनँ। ल त्यही भन्दैछु, किप सपोर्टिङ, सबैले माया देखाइदिनु होला। ल त बाई बाई साथी हो।